नमस्कार दर्शकवृन्द, स्वागत छ हजुरलाई सिक्किम क्रोनिकलमा। म हुँ रोहित दाहाल र यो दृश्य हजुरहरूलाई राजधानी गान्तोक स्थित पाल्जोर स्टेडियमकै माथि डिपिएचबाट लिएर आइरहेको छु र तपाईँहरूले ब्याकग्राउन्डमा हेरिसक्नु भइरहेको छ कि धेरै मानिसहरू पाल्जोर स्टेडियममा गइरहेको छन् र हजुरलाई थाहा पनि भइसकेको छ होला यी मानिसहरू किन पाल्जोर स्टेडियम गइरहेको छन् र हजुरलाई सर्वविदित भइरहेकै छ कि भारत देशको प्रधानमन्त्री नरेन्द्र मोदी सिक्किम भ्रमणको लागि हिजै आइसक्नु भएको छ। अर्थात् 27 अप्रेलकै दिन नरेन्द्र मोदी सिक्किम भ्रमणका लागि आइसक्नु भएको छ र यहाँका मानिसहरू उहाँका सम्भाषणका लागि उहाँले के भन्न गइराख्नु भएको छ र कस्तो प्रोजेक्टहरूमा उहाँहरूले डिस्कस गर्न गइराख्नु भएको छ भन्ने कुरालाई सोचेर उहाँको सम्भाषणका लागि पाल्जोर स्टेडियमतिर गइराख्नु भएको छ। र यहाँ हामी एक दुईजना व्यक्तित्वहरूसँग हामी केही प्रश्न सोध्नेछौँ, उहाँहरूले के बुझ्नु भएको छ, उहाँहरूले के भन्नुहुनेछ, उहाँहरूले के फिल गरिराख्नु भएको छ भन्ने कुरा हामी उहाँहरूकै मुखबिन्दुबाट सुन्नेछौँ। र तपाईँलाई सिक्किम क्रोनिकलमा स्वागत छ।
स्वागत छ हजुर, धन्यवाद।
तपाईँले नरेन्द्र मोदीज्यू स्वयं आज योपालि सिक्किम आइसक्नु भएको छ धेरै वर्षपछि है, तपाईँलाई के भन्न चाहनुहुन्छ?
हजुर, हामीलाई त अब एउटा भारतको प्रधानमन्त्रीज्यू हाम्रो सिक्किम एउटा हाम्रो सानो राज्यमा यहाँ आइदिँदा त हामीलाई त अति नै गौरवशाली छौँ हामी त, किनभने सिक्किमको जनता त अति नै गौरवशाली छौँ। यसमा हाम्रो राज्यका अब भनौँ मुख्यमन्त्री पिएस गोलेज्यूले है कस्तो दुःख सङ्घर्ष कष्ट गरेर अब हाम्रो प्रधानमन्त्रीज्यूलाई यहाँ ल्याइदिनु भयो भने यो हाम्रो एउटा हाम्रो सिक्किम राज्यको एउटा उन्नति हो कि उन्नति प्रगति एउटा भएर बढेर जानेछ। एउटा देशको हाम्रो के अरे भारतको प्रधानमन्त्रीज्यू आउनु भन्ने कुरा सानो होइन, हामीले त्यस्तो सानो कुरा सोच्नु हुँदैन। र एउटा हामीलाई देश नै हाम्रो सिक्किम राज्यलाई नै किनभने अगाडि बढाएर उहाँ आइदिनु हुँदैछ, आउँदाखेरि जानेछ यो हाम्रो राज्य।
तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? तपाईँ
म चाहिँ एकदमै खुसी छु नरेन्द्र मोदी यहाँ सिक्किम आइदिएकोमा हो। उहाँलाई त्यसकै लागि भेट्न सकिन्छ कि भनेर हामी उहाँदेखि तुमिन धानबारीदेखि हामी आएका हौँ हो, र हामी यसमा बहुत खुसी छौँ।
एकदम खुसी हुनुहुन्छ र देशकै विकासको लागि है उहाँ पनि आउनुभएको छ।
हजुर,
धेरैवटा प्रोजेक्टको कुराकानी हुनेछ, धेरैवटा कुरा नयाँ खोलिने छ, इनोग्रेसन्स हुनेछ है, त्यो बारेमा के भन्न चाहनुहुन्छ?
त्यो बारेमा चाहिँ म यस्तो भन्न चाहन्छु, सिक्किममा जति पनि खोलिनु पर्नेहरू उहाँले खोलिदिनुहुन्छ होला, बोलिदिनुहुन्छ होला, केही कुरा बोलिदिनुहुन्छ होला भन्ने हामीलाई एकदम मनमा एकदम लागेको छ।
के भन्न चाहनुहुन्छ?
हजुर, आज अब यसरी अब भारतको प्रधानमन्त्री मोदी यसरी अब हाम्रो सिक्किम सरकारले ल्याइदिँदा हामीलाई एकदमै एकदमै राम्रो। अब किनभने अब सामाजिक विकासहरूको लागि सबै अब जम्मै चारतर्फी नै हामी सबै अब टाढादेखि आज भरिसके हामी त भेट्न आएका थियौँ, भेट्न त सकिँदैन होला र पनि अब वरपरबाट बसेर हेर्छौँ। अब हामीले के भन्नु र, अब एकदमै हामीलाई चाहिँ एकदमै गौरव, किनभने उहाँ अब पिएम आइदिँदाखेरि चाहिँ हामीलाई बहुत राम्रो, हाम्रो अब सामाजिक विकास, नानीहरूको पठन पाठन धेरै कुराको हामीलाई एकदमै सुविधा हुन्छ भनेर हाम्रो यहाँ पिएस गोले सरले ल्याइदिनु भएको हो।
यस्तै आज दिनभरिको अपडेट्सको लागि हेर्दै गर्नुहोस्। म रोहित दाहालको साथ सिक्किम क्रोनिकल।